साथीहरू, तपाईहरु हेर्नुहुन्छ भने आजभोलि टिकटक एकाउन्ट पनि धेरै ह्याक हुने गर्दछ र एकजनाले दुईवटा तीनवटा टिकटक एकाउन्ट पनि खोलेको हुन्छ। किन खोलेको हुन्छ भने साथीहरू, एउटा टिकटक एकाउन्ट चलाउँदै थियो र अर्को टिकटक त्यो टिकटक एकाउन्ट फेरि लगइन गरिरहेको हुन्छ भने तर त्यो केही कारणवश त्यो टिकटक एकाउन्ट लगआउट भइहाल्यो र त्यसलाई लगइन गर्नुको सट्टा अर्को टिकटक एकाउन्ट खोलिहाल्छ र खोलिहाल्छ भने उसले के सोच्छ कि मेरो टिकटक एकाउन्ट डिलिट भइसकेछ, तर डिलिट वास्तवमा भएको हुँदैन। त्यो टिकटक एकाउन्ट हुन्छ तर उसले लगइनै गर्न जानेको हुँदैन, बिर्सिसकेको हुन्छ पासवर्ड आइडी हैन, र कुन नम्बरबाट खोलेको त्यो आइडी बिर्सिसकेको। र यदि तपाईको टिकटक एकाउन्ट बढी भइसकेछ भने कसैले तपाईको त्यो एकाउन्ट लगइन गरिसक्यो भने तपाई जसले ह्याकमा पनि तपाईहरु पर्न सक्नुहुन्छ। यदि ह्याक भइसक्यो भने तपाईको सब थोक हुन्छ हैन, फोटो हुन्छ, सब थोक हुन्छ तपाईको, तर त्यो अरूले युज गर्यो भने तपाईको नाम बर्बाद हुन्छ, किनकि उसले अर्कै कन्टेन्ट, अर्कै खालको कन्टेन्टहरू हाल्ने गर्छ र तपाईको नाम बर्बाद हुन्छ। र तपाईको टिकटक एकाउन्ट बढी भइसकेछ भने तपाईले आफ्नो टिकटक एकाउन्ट पर्मानेन्टली कसरी डिलिट गर्ने तपाईलाई थाहा छ? थाहा छैन भने साथीहरू आजको भिडियोमा सम्पूर्ण तरिका सिकाउनेछु। सो तपाईहरु भिडियोलाई अन्तसम्म हेर्नुहोला र मेरो युट्युब च्यानल तपाई फर्स्ट टाइम भिजिट गर्नुहुन्छ प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला। So let's start. So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईहरुलाई सिकाउन जाँदैछु आफ्नो टिकटक एकाउन्ट कसरी पर्मानेन्टली डिलिट गर्न सकिन्छ। तपाईलाई थाहा छैन भने आजको भिडियो तपाईहरुको मोस्ट इम्पोर्टेन्ट हो र बढी टिकटक एकाउन्ट भइसकेछ भने तपाईहरु डिलिट गरिहाल्नु आजै, किनकि साथीहरू बढी टिकटक एकाउन्ट तपाईलाई केही फाइदा पनि छैन। इफ तपाईको एकाउन्ट ह्याक भइसक्यो भने तपाई धेरै ठुलो समस्यामा पर्नु सक्नुहुन्छ। जस्तै कि एउटा फेसबुक नै हो यो, जस्तै कि फेसबुक हेर्नुहुन्छ धेरै साथीहरूको ह्याक भइहाल्छ नि, फेसबुकमा आइडी अर्कोको हुन्छ र के के हाल्नेको हुन्छ हैन, विभिन्न खालको हैन पोस्टहरू गरिरहेको हुन्छ उसको आइडीबाट। सो तपाईहरु यस्तो समस्यामा नपर्नुहोस्। सो त्यसको लागि मैले तपाईहरुको लागि भिडियो लिएर आइसकेको छु। सो तपाईहरु भिडियोलाई अन्तसम्म हेर्नुहोला है। सो साथीहरू, अब म आफ्नो टिकटक एकाउन्टमा क्लिक गरेँ र क्लिक गरेपछि साथीहरू यस्तो खालको इन्टरफेस आउँछ र इन्टरफेस आइसकेपछि साथीहरू तपाईहरु आफ्नो प्रोफाइललाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू मलाई यो एकाउन्टलाई डिलिट गर्नु छ। यदि मलाई यो एकाउन्टलाई पर्मानेन्टली डिलिट गर्नु छ भने कसरी यो एकाउन्टलाई डिलिट गर्ने? जस्तै कि साथीहरू तपाईहरु यो एकाउन्टलाई डिलिट गर्नु, मलाई यो एकाउन्टलाई पर्मानेन्टली डिलिट गर्नु छ, कसरी डिलिट गर्नु? सो साथीहरू डिलिट गर्नको लागि साथीहरू सबभन्दा माथि हेर्दै हुन्छ थ्री डट, थ्री डटलाई क्लिक गर्नु होला। क्लिक गरिसकेको साथीहरू यहाँ हेर्दै हुन्छ स्टुडियो छ, टिकटक स्टुडियो छ हैन, my QR code छ, सेटिङ एन्ड प्राइभेसी छ र तपाईहरु के गर्नु, सेटिङ एन्ड प्राइभेसीलाई क्लिक गर्नु होला। क्लिक गरिसकेको साथीहरू तपाईहरु यहाँ हेर्दै हुन्छ तपाईहरुको यस्तो खालको इन्टरफेस आउँछ र इन्टरफेस आइसकेको साथीहरू तपाईहरु यहाँबाट सब थोक गर्न सक्नुहुन्छ। सो यहाँ हेर्दै हुन्छ फर्स्टमा के छ, एकाउन्ट छ, नम्बर टूमा छ प्राइभेसी छ, सिक्युरिटी एन्ड पर्मिसन छ, नम्बर फोरमा के छ ब्यालेन्स छ एन्ड फाइभमा के छ सेयर प्रोफाइल छ। तपाईले आफ्नो कुनै साथीहरूलाई सेयर प्रोफाइल गर्न चाहनुभयो भने तपाईहरु यहाँबाट गर्न सक्नुहुन्छ हैन। र साथीहरू तपाईले के गर्नु पर्यो, आफ्नो एकाउन्टलाई डिलिट गर्नुपर्छ पर्मानेन्टली। त कहाँ जाने? जानको लागि साथीहरू तपाईहरु आफ्नो एकाउन्टलाई क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस आउँछ। इन्टरफेस आइसकेपछि साथीहरू यहाँ हेर्दै हुनुहुन्छ एकाउन्ट इन्फर्मेसन, तपाईको एकाउन्ट कहाँबाट खुलेछ, कुन नम्बरबाट खुलेछ हैन, पासवर्ड के हो, सब थोक यहाँबाट तपाईहरु इन्फर्मेसन लिन सक्नुहुन्छ हैन। पासवर्ड पनि छ र पासवर्ड यहाँबाट पनि तपाईहरुको रिकभर हुन सक्छ, बुझ्नुभयो साथीहरू। र पास की छ हैन, स्विच टु बिजनेस एकाउन्ट छ, डाउनलोड your data छ र यहाँ हेर्दै हुनुहुन्छ सबैभन्दा लास्टमा डिएक्टिभ अर डिलिट एकाउन्ट छ साथीहरू। हो, तपाईहरु यो एकाउन्ट यदि डिलिट गर्नु छ भने तपाईहरु यसलाई क्लिक गर्नु, डिएक्टिभ अर डिलिट एकाउन्टलाई क्लिक गर्नु होला। क्लिक गरिसकेको साथीहरू यस्तो खालको इन्टरफेस आउँछ र इन्टरफेस आइसकेको साथीहरू यहाँ हेर्दैछ डिलिट अर डिएक्टिभ छ। अब यसलाई तपाईहरु अलिक पढ्न भन्छ के गर्नुपर्छ तपाई, यहाँ डिएक्टिभ एकाउन्ट छ हैन, अब यहाँ छ डिलिट एकाउन्ट पर्मानेन्टली। तपाईले के गर्नु पर्यो, यो एकाउन्टलाई के गर्नु, पर्मानेन्टली सधैँको लागि मैले डिलिट गरिरहेको छु हैन। त तपाईहरु कहाँ क्लिक गर्नुपर्छ, यहाँ हेर्दै हुन्छ पर्मानेन्टली डिलिट एकाउन्टलाई क्लिक गर्नु होला। त्यसपछि साथीहरू तपाईहरुको यस्तो खालको इन्टरफेस आइहाल्छ र आइसकेपछि साथीहरू यहाँ हेर्नु तपाईहरुसँग क्वेसन सोधेको हुन्छ, why are you leaving TikTok. अब के तल के भन्छ, we are sorry to see you go, we had love to know why you want to delete your account so we can improve the apps and support our community. भन्दै क्षमा माग्दैछु तपाईले, मैले हेरेँ तपाई टिकटकबाट छुट्न चाहनुहुन्छ, मतलब तपाई लिभ हुँदै हुनुहुन्छ हैन, तर किन हुनुहुन्छ, के छ, मेरो एप्लिकेसन, यो टिकटक एप्लिकेसनमा कुनै प्रब्लम छ कि हैन, त्यो तपाईँ आफ्नो रिजन राखिदिनु, म त्यसलाई के गर्छु, अझै म इम्प्रुभ गर्छु त्यो भन्दैछ। त अब तपाईँ किन तपाईँहरू टिकटकबाट लिभिङ हुनुहुन्छ हैन, तपाईँहरू टिकटकलाई किन छोड्न चाहनुहुन्छ, सो तपाईँहरू यहाँ रिजन दिनुपर्छ है। त तपाईँहरूको मन तपाईँ कुनै यहाँ एउटा रिजन सिलेक्ट गरिहाल्नु होला, जस्तै कि I am leaving temporary हैन, I am on TikTok too much के भन्छ, तपाईँलाई अर्को आइडी पनि छ, यो आइडीलाई लिभ गर्दै हुन्छ, त्यो पनि यहाँ सिलेक्ट गर्नु होला हैन। अब 3 नम्बरमा सेफ्टी एन्ड प्राइभेसी कन्सर्न यस्तो छ हैन साथीहरू। त्यसपछि तपाईँहरू यति मध्ये हैन साथीहरू तपाईँहरू के गर्नु, कुनै एउटा रिजन तपाईँहरू सिलेक्ट गरिहालेर दिइहाल्नु। जस्तै कि मैले टेम्पोररी लेखिदिएँ हैन, I am leaving temporary, just मैले लिभिङ टेम्पोररी गाइज। अब त्यसपछि तपाईँहरूले के गर्नु होला, कन्टिन्यूमा क्लिक गर्नु होला। कन्टिन्यूमा क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूको यस्तो खालको इन्टरफेस आइदिन्छ। आइसकेपछि साथीहरू तपाईँले के गर्नु होला, यहाँ हेर्नुहुन्छ तर यसलाई क्लिक गर्नु होला यहाँ बटनमा, र बटनमा क्लिक गरिसकेपछि साथीहरू तपाईँले के गर्नु, कन्टिन्यूमा क्लिक गर्नु। क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूलाई यहाँ तपाईँले केही सजेस्ट दिन्छ, के भन्दैछ, your account will be deactivated for 30 days। र टिकटकले के भन्दैछ, तपाईँले यो एकाउन्ट 30 दिनभित्र तपाईँले चाहनुभयो भने लगइन गर्न सक्नुहुन्छ र 30 दिन भइहाल्छ, त्यसपछि तपाईँले चाहनुभयो यो एकाउन्ट रिकभर गर्न, तर तपाईँले रिकभर गर्न सक्नुहुन्न। र तपाईँ के भन्छ, योमा लाइनमा हेर्दैछ बुन्दामा भनेछ, तपाईँहरू यो एकाउन्ट डिलिट गर्दै हुन्छ, तपाईँको भिडियो होला हैन, कति मेहनत गर्नु सब थोक तपाईँको लस हुन जान्छ। के गर्न चाहनुहुन्छ तपाईँ, रिकभर गर्नुहुन्छ कि डिलिट गर्नुहुन्छ त्यो भनी सोधिआएछ। सो तपाईँ पर्मानेन्टली डिलिट गर्नु छ भने तपाईँले फेरि कन्टिन्यूमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि साथीहरू यहाँबाट तपाईँ एउटा जिमेलमा तपाईँहरू जुन जिमेलबाट खोल्नु भएको छ त्यो जिमेलमा के हुन्छ, तपाईँको कोड जान्छ। बुझ्नुभयो साथीहरू? तपाईँहरू नम्बरबाट खोल्नु भएको छ नम्बरबाट, यो मेरो जिमेल एकाउन्टबाट खोलेछ भने जिमेलमा कोड गइसक्यो होला र गइसक्यो त्यो जिमेल एकाउन्ट मैले डिलिट गरिसकेको छु है। अब साथीहरू तपाईँहरू हैन यहाँ फोन नम्बरबाट खोल्नु भएको छ, त्यो फोन नम्बर तपाईँहरू छ भने, थाहा छ भने त्यो नम्बरमा एउटा कोड जान्छ हैन, रिसेन्ट कोड, यहाँ कोड जान्छ र कोड गइसकेपछि साथीहरू त्यो कोड तपाईँ यहाँ हाल्नुभयो भने त्यसपछि डिलिट एकाउन्ट अप्सन खुल्छ र डिलिट एकाउन्टलाई क्लिक गर्नुभयो भने तपाईँको यो एकाउन्ट डिलिट पर्मानेन्टली भइसक्छ। सो साथीहरू म तपाईँहरू सम्पूर्ण तरिका सिकाइसकेको छु। यस्तै तरिकाले तपाईँहरू साथीहरू आफ्नो टिकटक एकाउन्ट पर्मानेन्टली डिलिट गर्न सक्नुहुन्छ। र तपाईँहरू हेर्नुभयो नि कोड मेरो अलि मैले आफ्नो जिमेल एकाउन्ट डिलिट गरिसकेको छु हैन, त्यो जिमेल एकाउन्टको ठाउँमा अर्को जिमेल एकाउन्ट राख्नुपर्छ मलाई हैन, र त्यसपछि म त्यो कोड त्यहाँ हालेपछि मेरो त्यो पनि एकाउन्ट के हुन्छ, डिलिट भइहाल्छ। र तपाईँहरूको हैन त्यस्तो समस्या आउँदैन। यदि तपाईँलाई हैन आफ्नो जिमेल एकाउन्ट तपाईँकै मोबाइलमा हुन्छ भने तपाईँको त्यो कोड तपाईँकै मोबाइलमा गइहाल्छ। यदि तपाईँले नम्बरबाट खोल्नु भएको छ भने तपाईँको नम्बरमा कोड जान्छ र त्यो कोड त्यहाँ हाल्नुभयो भने त्यसपछि तपाईँको डिलिट एकाउन्टको अप्सन खुल्छ र खुलेपछि तपाईँले त्यसलाई क्लिक गर्नुभयो भने तपाईँको अटोमेटिक त्यो एकाउन्ट पर्मानेन्टली डिलिट भइहाल्छ। सो आजको भिडियो यतिकै हो साथीहरू, र आजको भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। र मेरो युट्युब च्यानल तपाईँ फर्स्ट टाइम भिजिट गरिदिनुहुन्छ प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गर्न बेल आइकनलाई प्रेस गरिदिनु होला। सो साथीहरू तपाईँहरू यो भिडियोलाई आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। सो फेरि भेट्नु साथीहरू तपाईँहरूलाई म नेक्स्ट भिडियोमा।